Mongol Online TV.
हिन्दूवादीहरू मिठो बोल्छन्, मिठो बोल्छन्, त्यो मिठो बोलीभित्र विष हुन्छ, झुटो हुन्छ, षड्यन्त्र हुन्छ। जब भनेर हामीले जबसम्म मङ्गोल मूलवासीले बुझ्दैनौँ तबसम्म बाहुनवाद अथवा हिन्दूवादको अन्त्य हुँदैन। जब बाहुनवादको अन्त्य नभई मूलवासी भूमिपुत्र अथवा मङ्गोलहरूको मुक्ति सम्भावना छैन। यो सबै देशलाई विकास हुनु नदिने तत्त्वहरू यही ब्राह्मणवादीहरू हो। नेपालको शाह राजा भनेको ब्राह्मणहरूले चलाउने शासन व्यवस्था हो। क्लियर? त यसको मतलब हिन्दू धर्म होइन, ब्राह्मण धर्म हो। हिन्दूवाद होइन, ब्राह्मणवाद हो। यो चाहिँ नेपालको बिमारी अथवा रोग भनेको हिन्दूवाद हो। सेवारो जमगोल। नेपालमा राजावादीहरू मौलाएको देखेर मलाई बोल्नु मन लाग्यो। यो जो आन्दोलनमा नेपालमा चलिराखेको छ यसमा 70% ब्राह्मणहरू छन्, 20% क्षेत्रीहरू छन् र 7% इन्डियाको आरएसएस अथवा हिन्दू महासङ्घकोले किनेका भाडाका टट्टुहरू छन्। त्यो 3% चाहिँ नेपालको जो मूलवासीहरू अथवा नेपालको जो राजनीतिकदेखि वाक्क दिक्क लागेर अथवा नबुझेका मान्छेहरू पनि लागि परेका छन्। यो जो मेरो आवाज छ 20%, 7% र 3%, टोटल 20%। अनि अर्को जो राजा पो ठिक छ कि भनेर मनमा सोचेर बसेका, निरङ्कुश राजतन्त्रको नबुझेका जो सर्वसाधारण जनताहरूको लागि हो। लोकतन्त्र र निरङ्कुश राजतन्त्रको फरकबारे सम्झाइराख्नु जरुरी ठान्दिनँ। निरङ्कुश राजतन्त्र फ्याँक्नुको लागि हिजोको दिनमा 17,000 नेपालीहरूको बलिदानबाट ल्याएको लोकतन्त्रलाई फ्याँक्नु सजिलो छैन। फेरि पनि यो निरङ्कुश राजतन्त्र फेरि आउनुपर्छ अथवा हुनुपर्छ भनेर उफ्रिने नेपाल र इन्डियाको हरेक ब्राह्मणले नेपाल हिन्दू राज्य सहितको राजा चाहन्छन्। किन त? किनभने नेपालको शाह राजा भनेको ब्राह्मणहरूले चलाउने शासन व्यवस्था हो। क्लियर? यो व्यवस्था हिन्दू धर्मको दर्शन अथवा फिलोसोफी अनुसार चल्छ। त्यसैले हिन्दू धर्म होइन, हिन्दूवाद हो, शासन व्यवस्था हो अथवा शासन व्यवस्था चलाउने कानुन हो या नीति हो, या सिस्टम हो। कसरी भने जब हिन्दू, यसको बारेमा भन्नु बुझ्नु जरुर छ। हिन्दूवादको उत्पत्ति कसरी भयो त? हिन्दूको उत्पत्ति सिन्धु नदीबाट उत्पत्ति भएको हो। हिब्रू भाषामा हिन्दू भनेको चोर, फटा, लुटा, डाका, गुन्डा भन्ने खालको बुझिन्छ हिब्रू भाषामा। त अब हिन्दूवादको उत्पत्ति कसरी भयो त यसको बारेमा अलिकति जानकारी हुनु जरुर छ। जब आर्य र ब्राह्मणहरू 4000 वर्ष पहिला जो काकेसियादेखि इन्डियाको सिन्धु नदी किनारामा बसेका मूलवासी जो हडप्पा र द्रविड समुदायको सभ्यतालाई नष्ट गरेपछि जो शासन सत्तामा पुगेका शासक आर्यहरूले आफ्नो शासन सत्तालाई दीर्घकालीन अथवा सधैँभरिको लागि टिकाइराख्नको लागि दुश्मनहरू अथवा आफ्नो प्रतिद्वन्द्वीहरू आफूसँग बराबरीको कहिले हुन नदिनको लागि, आफूसँग युद्ध गर्नै नसक्ने बनाइराख्नको लागि षड्यन्त्रपूर्वक रचिएको नीति अथवा कानुन त्यो बेलाको वाद। किनभने त्यो बेलामा संविधान अहिलेको जस्तो मुलुकी ऐन आचार संहिताहरू कुनै बनिएको थिएन, मात्रै धर्मको नाममा चाहिँ त्यो बेलामा शासन गरिन्थ्यो। त्यो शासन गर्नुको लागि षड्यन्त्रपूर्वक आफ्नो दुश्मनहरूलाई कहिले उठ्नु नदिनुको लागि बनाइएको जो नीति छ, कानुन छ, वाद छ, त्यो नै कसले बनाएको? ब्राह्मणहरूले बनाएको। त्यसले गर्दाखेरि ब्राह्मणवाद हो, त्यो नै ब्राह्मणवाद हो। त्यसैले त्यसको जो ब्राह्मणवाद जन्म्यो, जो जन्मायो, त्यसको जो कहिलेदेखि भन्दाखेरि जब ईसा इस्वी सम्वत 1928 देखि त्यही ब्राह्मणवादलाई 1928 भनेपछि भर्खर 92 वर्ष हुँदैछ, त्यो ब्राह्मणवादलाई नै हिन्दू धर्म हो भनेर नामाङ्कन दिइयो। ब्राह्मणवादलाई नै हिन्दू धर्म हो भनेर नामाङ्कन दियो कहिले? 1928 भन्नाले 92 वर्ष भर्खर आयु पुग्दैछ अहिलेको लागि हेर्दाखेरि। त्यसैले गर्दाखेरि हिन्दू धर्म होइन, क्लियर? हिन्दू धर्म होइन, ब्राह्मण धर्म हो। त ब्राह्मणहरूको शासन चलाउने नीति हो, कानुन हो र वाद हो। अब हेर्नुहोस् कसरी यो भन्दैछु भन्दाखेरि हिन्दू धर्मको अगुवा को हुन्छ त? पण्डित। जो पण्डित छ अरू कुन कुन समुदायबाट हुन्छ त? मात्रै ब्राह्मणबाट हुन्छ। हिन्दू धर्मको संस्थापक मतलब सुरुवात गर्ने को थियो त भन्दाखेरि ब्राह्मण। अहिले सञ्चालन गरिराखेको सञ्चालक को छ त? ब्राह्मण। यसको टोटल व्यवस्थापन मिलाउने को छ त? त्यो ब्राह्मण। यसको संरक्षण गर्ने, टोटली गरेर यसलाई संरक्षण गरेर राख्ने को छ त? ब्राह्मण। त यसको मतलब हिन्दू धर्म होइन, ब्राह्मण धर्म हो। हिन्दूवाद होइन, ब्राह्मणवाद हो। यो चाहिँ यो कुरा विभिन्न किसिमको विज्ञ विज्ञ मान्छेहरूले भनेको छ, मैले मात्रै भनेको होइन। यो कुरा इन्डियाको हाई कोर्टले, मतलब नेपालको जस्तो उच्च के भन्छ सर्वोच्च अदालतले 2001 मा फैसला गरेको छ कि हिन्दू धर्म होइन वाद हो भनेर। क्लियर? अझै विभिन्न पुस्तकहरू जस्तो भूतपूर्व प्रधानमन्त्री एसआर राधाकृष्णले आफ्नो पुस्तक लेखेर, पुस्तकको नाम छ Hindu view of life, Hindu view of life भन्ने किताबमा उनले हिन्दू धर्म होइन हिन्दूवाद हो, यो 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 कारणले गर्दाखेरि भनेर स्पष्टसँगले उहाँले लेख्नु भएको छ आफ्नो किताबमा। तपाईँले युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ या त किताब किनेर पनि हेर्न सक्नुहुन्छ कि मैले झुट बोलेको भए। अझै भएन, इन्डियाको भूतपूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले लेख्नु भएको छ पुस्तक एउटा, डिस्कभरी अफ इन्डिया। खोज्नुहोस्, तपाईँले भेट्नुहुन्छ डिस्कभरी अफ इन्डिया। यसमा पनि क्लियर कुरा लेखेको छ, हिन्दूवाद हो धर्म होइन। के के कारणले गर्दाखेरि हिन्दूवाद हो र के के कारणले गर्दाखेरि हिन्दू धर्म होइन भन्ने कुरो त्यहाँनिर एक एक बुँदा वाइज लेखेको छ। डिस्कभरी अफ इन्डिया किताब सुन्नुहोस्। अर्को धनञ्जय गिरी जो उहाँले लेख्नुभएको छ वीर सावरकर भन्ने एउटा किताब लेख्नुभएको छ। त्यो किताबमा हिन्दीमा लेखेको छ, त्यो कुरा क्लियर सबै त्यहाँनिर हिन्दू धर्म होइन, यो कारणले गर्दाखेरि हिन्दू यो वाद हो, यसलाई हामीले मान्नु हुँदैन भनेर वीर धनञ्जय गिरीले लेख्नुभएको छ। अब यस्तै गरेर भगवान दास, नाम सुन्नुभएको होला भगवान दास, जो उहाँले पनि किताब लेख्नुभएको छ, थस अम्बेडकर स्पोकन भन्ने एउटा किताब लेख्नुभएको छ। थस अम्बेडकर स्पोकन भन्ने, त्यसमा पनि क्लियर लेखेको छ हिन्दू धर्म होइन वाद हो भनेर। यो नीति हो, यो त सिस्टम हो, हिन्दूहरूले आफूले आफ्नो शासन सत्ता चलाइराख्नुको लागि बनाइएको कानुन हो, नीति हो, सिस्टम हो, झुल्या हो, खेल हो भनेर उहाँले क्लियर लेख्नुभएको छ। अझै भारतको संविधान निर्माता डाक्टर अम्बेडकरले एनालाइसिस अफ कास्ट भन्ने किताब लेख्नुभएको छ। एनालाइसिस अफ कास्ट, त्यहाँ क्लियर कुरा लेखेको छ कि धर्म होइन, यो त धर्मै होइन, यो त एउटा ब्राह्मण जातिहरूले अथवा हिन्दू समुदायले आफ्नो राज्य सत्ता, आफ्नो वर्चस्व चाहिँ जहिले तहिले राखिराख्नुको लागि विभिन्न किसिमको षड्यन्त्रपूर्वक तरिकाले जनतालाई भ्रम पारिएको हो। यो धर्म होइन, यो त नीति हो, कानुन हो त्यो बेलाको कि हिन्दूवादलाई बचाइराख्नुको लागि भनेर लेख्नुभएको छ। अझै दूरदर्शी नेपालको डाक्टर गोपाल गुरुङले hidden fact in Nepalese people भन्ने किताब लेख्नुभएको छ। त्यो किताब लेखेको कारणले गर्दाखेरि नेपालको महेन्द्र राजा र राजाले उहाँलाई जेल पठाउनु भयो। 3 वर्ष जेल बसेर 5 वर्षसम्म उहाँ लुकेर बसेर जिन्दगी बिताउनु भयो। यही किताबले गर्दाखेरि यहाँनिर पनि क्लियर कुरा हिन्दू धर्म होइन वाद हो भनेर लेखेको छ। अझै भएन, मिथत रहमान भन्नेले जहाँनिर इन्डियाको, उहाँले पनि मेलोडी अफ मेलोडीमा उहाँले क्लियर कुरा लेखेको छ यो धर्म होइन भनेर। यस्ता भाषणहरूमा संसद भवनमा बार बार कुरा उठाएको उठेको उठेकै, जहाँनिर इन्डियाको थुप्तेन लामाज्यूहरू जस्तोले यो स्पिच दिएको बार बार भएको छ, यो चाहिँ हिन्दू धर्म होइन, एउटा हिन्दूवाद हो भनेर। विभिन्न विज्ञहरूले स्पष्टसँगले लेखेको छन्, बोलेका छन्, स्पिच दिएका छन्, हामीलाई झुक्क्याइएको हो यो ब्राह्मणहरूले, हिन्दू धर्म होइन। तर हिन्दू धर्म होइन, यो नै ब्राह्मणवाद हो। हिन्दू धर्म होइन, यो ब्राह्मणवाद हो। त्यो ब्राह्मणवादलाई नै हामीलाई झुक्क्याउनुको लागि हिन्दू धर्म हो भनेर हामीलाई झुक्क्याइएको छ भनेको छ बार बार। यो नै नीति हो, मूलवासीमाथि शासन गर्ने नीति हो भन्ने भएको छ। हामी अथवा मूलवासी भूमिपुत्रलाई गुलाम बनाउने व्यवस्था हो भनेको छ। मूलवासीहरूलाई अधिकारविहीन बनाउने, मूलवासीहरूको पहिचान अस्तित्व मास्ने अथवा हाम्रो भूमि खोस्ने, राष्ट्रलाई कंगाल बनाउने, नेपाललाई समृद्ध हुनै नदिने, विकास हुन नदिने, नेपाली समाजमा अशान्ति मचाएर राख्ने अथवा इन्डियाको जो समुदाय छ मूलवासी समुदाय, उसको उनीहरूको उसमा चाहिँ समानता नदिने, मतलब अशान्ति मचाएर राख्ने, नेपाली समाजलाई अथवा इन्डियाको समाजलाई मिलेर बस्नै नदिने, यो चाहिँ क्यान्सर हो भनिराखेको छ। जो अहिलेको स्थिति नेपालको हेर्ने भने जो कोरोना भाइरस भन्दा 10 गुणा खतरा भाइरस भनेको ब्राह्मणवाद हो भने यो कुरा हामीले बुझ्नु जरुरी छ। जो नेपाल र इन्डियन मूलवासीको दुश्मन भनेको ब्राह्मणवाद हो, यो क्लियर हुनुपर्छ। दुईटै देशको रोग, देशको रोग, मान्छेको रोग होइन, देशको रोग नै ब्राह्मणवाद हो भनेर विभिन्न किताबमा लेखेको छ। ब्राह्मणवादको चाहिँ अब यो जो ब्राह्मणवाद भन्यो यसको मूल जड चाहिँ के हो त, यसले कसरी चाहिँ झुक्क्याएको छ हामीलाई भन्दाखेरि यसको मूल जड भनेको वर्णभेदी नीति हो। वर्णभेदी नीति, जातीय व्यवस्था हो।
मान्छे मान्छे बीचको असमान व्यवहार गर्ने र मान्छे मान्छे बीचमा अलग अलग टुक्रा टुक्रा जातिमा विभाजन गर्ने, यो चाहिँ मूल जड अथवा त्यो नीति हो। यो मान्छे मान्छेमा जात जाति नै हुँदैन, यो कुरा क्लियर कुरा। तर ब्राह्मणवादलाई बचाइराख्नुको लागि, अब मान्छेमा जात हुँदैन तर यसलाई चाहिँ फेरि बचाइराख्नुको लागि एउटा मूल मन्त्र छ ब्राह्मणवादको, त्यो हो साम दाम दण्ड भेद प्रयोग गरेर चाहिँ हामीलाई झुक्क्याइएको छ विभिन्न किसिमको लोभ लालचा दिएर। जबसम्म यो मन्त्र हामी प्रत्येक अथवा हामी माथि प्रयोग भएको छ भनेर बुझ्दैनौँ भने ब्राह्मणवादको शिकार भइ नै रहनेछौँ क्या। नेपाल र नेपालीले यो रोग पत्ता लगाउन लाखौँ अथवा लाखौँ मूलवासी भूमिपुत्रहरूले ज्यानको बलिदान दिएको छ, घर परिवार गुमाएको छ, अङ्गभङ्ग भएको छ, जेल जीवन बिताइराखेको छ। यसको जो सुरुवात छ कहाँदेखि भयो त, अब हाम्रो यो जो रोगको सुरुवात कहाँदेखि भयो त भन्ने कुरोलाई अलिकति दर्शाउँछ। सुरुमा जब 12औं शताब्दीमा मंगल सम्राट अलाउद्दिन खिलजी मुसलमान राजाले इन्डियादेखि खेदाएर नेपालमा पठाएका ब्राह्मणहरू, जस्तो जुम्लादेखि र अथवा लमजुङदेखि जो राजकुमारीसँग बिहे गरेको बाहुन एउटा ज्वाइँलाई राजा बनाइयो, जहाँनिर आछाममा राजा भयो सबैभन्दा पहिला। उसकोदेखि लिएर षड्यन्त्रपूर्वक तरिकाले त्यो बेलामा खस साम्राज्यहरू चाहिँ आफ्नै साम्राज्य जमाएर एकदम खसहरू बसेको थियो। खस भन्नाले अहिलेको लागि क्षेत्रीयहरू जति पनि छ यिनीहरूको आफ्नो छुट्टै साम्राज्य थियो त्यो बेलामा। त्यो साम्राज्यलाई चाहिँ लास्टमा गएर टुक्रा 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 बनाएर 12वटा टुक्रामा विभाजन गरे, टुक्रा टुक्रा बनाएर। यसको जो मूल श्रेय चाहिँ ब्राह्मणलाई नै जान्छ। यिनीहरूको षड्यन्त्रपूर्वक षड्यन्त्रले गर्दाखेरि त्यो राज्यलाई चाहिँ टुक्रा टुक्रा भएर यति कमजोर भयो कि त्यो बेलामा जस्तै खालको गुरुङ, तामाङहरू र मगरहरूको बस्ती भएको जहाँनिर कास्की गण्डकीहरू त्यो एरियामा त्यहाँ पनि विभिन्न उ गरेर 24वटा टुक्रामा विभाजन गर्यो। पछि गएर 22 र 24 राज्य भनिन्छ जहाँनिर त्यसलाई टुक्रा टुक्रा बनाएर विभाजन गर्यो। यसको श्रेय पनि टुक्र्याउने रणनीतिक, कूटनीतिक अथवा षड्यन्त्र ब्राह्मणहरूमाथि नै जान्छ। अझै विस्तृतमा सिंजाका यशोवर्माको 12 छोरा थिए। त्यो 12 छोराको राज्य जो राज्य बनाउन अथवा राजा बनाउनको लागि कान्छा छोरालाई यशोवर्माको 12 छोरा थिए। त 12वटा टुक्रा टुक्रा राज्य सत्ता बनाएर छोराहरूलाई सबै अलग अलग राज्य बनाइदिएको थियो। त्यसमध्येबाट कान्छा छोरा द्रव्य शाहलाई राजा बनाउने खेलमा जुन षड्यन्त्रपूर्वक तरिकाले गणेश पाण्डे र नारायण आर्याल मिलेर गोर्खाको घले राजाको शिर छेदन गरेर टुक्राएर टुक्रा चाहिँ द्रव्य शाहलाई गोर्खाको राजा बनायो। त्यहाँनिर सयौँ मान्छेहरू मरे त्यो बेलामा। राजपरिवार जुन अहिलेको महेन्द्र राजपरिवारमा सके जस्तै त्यहाँनिर घले राजाको परिवारै सके। त्यस पछाडि जहाँनिर 11औं पुस्ता पछाडि पृथ्वीनारायण शाहले जो 53वटा टुक्रा टुक्रा ससाना राज्य रचौटाहरूलाई एक बनाउने क्रममा लाखौं मूलवासीहरू शहीद भए। त्यो बेलामा अङ्गभङ्ग भए, कति मरे, कति देश निकाला भयो। यो जो अन्याय यो भइराखेको कुरा किन बताइराखेको छु भन्दाखेरि देशमा शान्ति हुनै नदिने, घरि यता बजाउने, घरि उता बजाउने, घरि यो गर्ने त्यो गर्ने, मतलब अघि भने देशलाई शान्ति बनाउ हुनै नदिने र जनतालाई मिलेर बस्नै नदिने, घरि कहाँ छुट्याउने, घरि कसलाई छुट्याउने, घरि कसलाई बजाउने, त्यसले गर्दाखेरि यो बताइरहेको छु। अझै पनि देश झन झन गरिब हुँदै गयो, कहिले पनि विकास भएन। जनता अथवा देशको असली रोग के हो भनेर खोजी गरेको गरेकै कहिले पत्तै लागेन त्यो बेलासम्म। त्यही खोजी गर्ने क्रममा लागिरह्यो। अब विकास किन भएन, नेपाली जनताहरू किन खुसी छैन भनेर अन्याय भयो, अत्याचार भयो, शोषण भयो, दमन भयो, विभेद भयो भनेर अथवा सुनियोजित तरिकाले भ्रष्टाचार गरेर जनतालाई विकास हुनै नदिने अथवा जनता सामु आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा विभेद गरेको भयो। त्यस्तै त्यही कारणले गर्दाखेरि जहाँनिर निरङ्कुश राणा शासन फाल्नको लागि हजारौं घरबार विहीन भए। दशरथ चन्द धर्मभक्त माथेमा गङ्गालाल अथवा शुक्रराज जस्ता साहसी दूरदर्शी नेताहरूलाई फाँसीमा चढाइयो। यही यो ब्राह्मणवादको कारणले गर्दाखेरि यस्तै गरेर अर्को ब्राह्मणको चाहिँ टुप्पी मात्रै काटेर प्रधानमन्त्री बनाइयो त्यो बेलामा। तर अझै पनि देशको रोग के हो पत्ता नै लागेन, बिमारी उस्ताको जस्तै। नेपाली जनताले कहिले सुख शान्ति चैनसँगले बस्नु पाएन। फेरि पञ्चायती शासन व्यवस्था आयो, फेरि पनि उस्तै पञ्चायती शासन व्यवस्था आएर फेरि यही ब्राह्मण क्षेत्रीले लु पञ्चायती व्यवस्था राम्रो भएन भनेर फेरि उथल पुथल बनाउने यही ब्राह्मण प्रचण्ड बाबुराम यी जिउँदैछन्। पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू धिमाल मेचे कोचे त लागेको थिएन, तर यही ब्राह्मणहरूले उथल पुथल गर्नुको लागि यही प्रचण्ड बाबुराम यिनीहरू जस्ताहरूले चाहिँ फेरि 17,000 मूलवासीहरूलाई शहीद बनायो। त्यहाँ मर्नेको सङ्ख्या हेऱ्यो भने 99% मात्रै राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू धिमाल मेचे कोचे कामी दमाई सार्की पोडे चमारहरू मात्रै छन्। यति शहीद भएर फ्याँकिएको फेरि ल्याइएको लोकतन्त्र, राजा फ्याँकियो, लोकतन्त्र आयो, फेरि पनि देशको बिमारी चाहिँ उस्ताको जस्तै, अझै पनि देशमा शान्ति भने बिल्कुलै छैन। अनि त्यहाँदेखि मात्रै बल्ल दूरदर्शी अथवा अमर युग पुरुष डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो अथवा लेख्नु भएको थियो पहिला 1985 अथवा 2042 सालमा नै नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नु भएको थियो। त्यो किताबमा क्लियरसँगले नेपालको बिमारी अथवा रोग भनेको हिन्दूवाद हो अथवा हिन्दू धर्म हो भनेर डिक्लेयर गर्न सक्नुहुन्थ्यो। त्यही लेखेको कारणले गर्दाखेरि उहाँले 3 वर्ष जेल र 5 वर्ष भूमिगत बिताउनु पर्यो। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनको दुश्मन भनेको आजको दिन ब्राह्मणवाद हो। देशको उपचार नै गर्नुपर्छ भने जुन रोग हो त्यो रोगको नै उपचार गर्नुपर्छ, अरू ठाउँ उपचार गरेर हुँदैन, उहाँको भनाइ थियो। अर्को कुरा सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ब्राह्मण र क्षेत्री व्यक्तिगत रूपमा दुश्मन चाहिँ होइन। ब्राह्मण र क्षेत्री व्यक्तिगत रूपमा दुश्मन होइन नै कदापि पनि। छरछिमेकी दाजुभाइ छन्, गाउँघरमा सबै मिलेर बस्नुपर्छ। तर यो चाहिँ के हुनु पर्यो भन्दाखेरि हिन्दू धर्म मान्नुहुन्छ ब्राह्मण क्षेत्रीले, हिन्दू धर्मलाई चाहिँ मानव धर्म बनाउनु पर्यो, मानव धर्म चाहिँ बनाउनु सक्नु पर्यो र सुध्रिनु पर्यो या सुधार्नु पर्यो। हिन्दू धर्म त्यसो भयो भने हिन्दू धर्म पनि दुश्मन होइन, हिन्दू धर्म मान्नु पाउँछ, नेपालमा धर्मनिरपेक्षता हो, मान्नु पाउनुपर्छ, तर हिन्दू धर्म मानव धर्म भएको हुनु पर्यो। तर क्लियर छ, तर ब्राह्मणवाद नै हिन्दूवाद हो र हिन्दूवाद नै हिन्दू धर्म हो भन्नुहुन्छ भने चाहिँ खस आर्य अथवा ब्राह्मण क्षेत्रीले यो स्वीकार्य छैन, यो कुरा क्लियर छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनलाई सक्नुको लागि अथवा सकाउनुको लागि अथवा खतम पार्नुको लागि, फिनिस पार्नुको लागि चाहिँ ब्राह्मणवादी झुनहरू न्वारानदेखिको तागत लगाएर लागि परेको छन्। त्यसैको उपज हो अहिलेको लागि षड्यन्त्रपूर्वक तरिकाले हिन्दूवाद बचाउनुको लागि, ब्राह्मणवाद बचाउनुको लागि, हिन्दू धर्म सहितको राजा आऊ देश बचाऊ भनेर नेपालमा हंगामा गरेको कारणहरू। अब यसको मुख्य मुख्य कारण अझै भन्छु, एउटा न एक नम्बरमा अझै भन्छु, इन्डिजिनियस मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मुख्य मुद्दा भनेको इन्डिजिनियस अथवा मूलवासी भूमिपुत्रको हक अधिकारको बारेमा। यो मुद्दा मंगोल नेसनल अर्गनाइजेसनले उठाएको शब्द यति गहकिलो छ, यति दूरदर्शी त यति मजबुत छ, हिन्दू आर्यहरूको मुटु हल्लिएको छ। त्यसैले गर्दाखेरि मूलवासी शब्दलाई अथवा इन्डिजिनियस शब्दलाई ओझेलमा पार्नको लागि सम्भव जति सक्दो भ्रममा पार्ने, जनताको सामने आउनै नदिने, भ्रम पार्ने अथवा भ्रम छरिदिने, यो चाहिँ केही होइन भनेर, अथवा इन्डिजिनियसको हक अधिकारको बारेमा जो सबै कोसिस गरिरहेको छ कि दबाउनु पर्यो, त्यो शब्दलाई कुचल्नु पर्यो, यसलाई अगाडि निस्किनै दिनु भएन मूलवासी शब्दलाई अथवा इन्डिजिनियस शब्दलाई। यसको नियत बस यही विषयलाई कुल्चिनुको लागि चाहिँ निरङ्कुश राजतन्त्रसम्म ल्याउने प्रयास अहिले चलिराखेको छ यहाँनिर। यो कुरा हामी मूलवासी भूमिपुत्रले नेपालको राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू धिमाल मेचेको चाहिँ टोटल 80% हामी मूलवासी मङ्गोलले बुझ्नु जरुरी छ। 2 नम्बरमा भन्छु, ब्राह्मणवाद, हिन्दूवाद र हिन्दू धर्म एउटै हो। तर हिन्दू धर्मलाई बचाउने हो भने चाहिँ हिन्दू धर्मलाई मानव धर्म बनाउनु पर्यो, ब्राह्मणवाद र हिन्दूवादलाई छोडिदिनु पर्यो। तब हिन्दू धर्म मान्ने मान्छेहरूको लागि र हिन्दू धर्म सबैको लागि मान्य हुनेछ। नत्र यसैलाई बचाउँदै एकल जातीय शासन व्यवस्था कायम गर्ने रणनीतिक, कूटनीतिक, राजनीतिक गरेको हो भने यो राजा शासन ल्याउ देश बचाऊ भन्नुको मतलब यसको एउटा यो ब्राह्मणवाद र हिन्दूवादलाई बचाउनुको एउटा खेल हो। अर्को 3 नम्बरमा भन्छु, वर्ण व्यवस्था, जातीय व्यवस्था, उच नीच, शोषण, दमन, मूलवासी भूमिपुत्रको भाषा, लिपि, संस्कार र संस्कृति इतिहासहरूलाई मेटाउनुको लागि खस आर्यहरू अथवा मूलवासी हुने षड्यन्त्र हो यो एउटा। बुझ्दै फेरि भन्दाखेरि खस आर्यहरू मूलवासी हुने षड्यन्त्र हो। खस आर्य मूलवासी घोषित भएपछि चाहिँ नेपाली मंगोल समुदाय अथवा मूलवासी समुदायहरूलाई आफ्नै देशदेखि शरणार्थी बनाई खेदाउने प्रपञ्च हो यो एउटा, जो राजा ल्याऊ देश बचाऊ भन्ने। यो हामी मूलवासीले बुझ्नु जरुर छ। अझै 4 नम्बरमा अहिले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्षता राष्ट्र भएकोले समान धर्म, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्ति दिने स्वतन्त्रता भएको कारणले गर्दाखेरि मूलवासीहरूको लागि बनिएको कानुन अथवा संयुक्त राष्ट्र सङ्घले मूलवासीहरू अन्यायमा पर्यो भनेर बनाएको कानुन त्यो the United Nation Declaration for the Rights of Indigenous People, मतलब इन्डिजिनियस मान्छेहरूको हक अधिकारको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले 193 देशले सिग्नेचर गरेर कानुन तयार गरेको छ, बडापत्र तयार गरेको छ, त्यसमा नेपाल पनि सामेल छ। यो चिज चाहिँ मूलवासी भूमिपुत्रहरूलाई झुक्क्याएर नेपालमा लुकाइएको छ। संयुक्त राष्ट्रसङ्घको भनाइ अनुसार स्कुल लेभल, कलेज लेभल र मास्टर डिग्री लेभलसम्ममा अथवा युनिभर्सिटी लेभलमा चाहिँ हरेक स्कुलमा यसको पढाइ भएको हुनुपर्छ, इन्डिजिनियसको हक अधिकार बारेमा सानै बच्चादेखि चाल पाएको हुनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले भन्छ। तर नेपालमा यो लुकाइएको छ। यो जो आफ्नो करतुत, आर्यहरूको करतुत, मूलवासी अथवा जनजाति अथवा दलितले नेपालको यो व्यवस्थालाई बुझ्छन् भनेर यो निरङ्कुश राजतन्त्र लादेर यो पनि बुझ्नु नदिने एउटा षड्यन्त्र हो। यो कुरा हामी मूलवासी भूमिपुत्रले बुझ्नु जरुर छ। अर्को कुरा के छ भन्दाखेरि नेपालमा अहिलेको लागि मौलाइरहेको जो भ्रष्टाचार विरोधी भन्छ नि, ज्ञानेन्द्र शाही भनौँ, रवि लामिछाने विभिन्न किसिमको पत्रकार, राम्रो नम्बर 1 पत्रकार भनिन्छ, शाही युवा शक्ति भनौँ, सचेत नेपाल भनौँ, शिवसेना भनौँ, विवेकशील भनौँ, यो विभिन्न किसिमको नाम दिएर सङ्गठन खोलिएको या व्यक्ति होस्, यिनीहरू सबैको एउटै मात्रै उनीहरूको सिद्धान्त छ कि हिन्दूवादलाई अथवा ब्राह्मणवादलाई बचाइराख्नुको लागि यिनीहरूको रणनीतिक कूटनीतिक खेल कि पछाडिबाट यिनीहरूले काम गरिराखेको छ। डाइरेक्टली भनिराखेको छैन, तर इन्डाइरेक्टली रूपमा यिनीहरूको मुख्य एजेन्डा भनेको, मुख्य लक्ष्य भनेको हिन्दूवादलाई बचाइराख्नु नै हो। अर्को नेपालमा काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा अथवा जनता समाज पार्टी भनौँ, यो नाम चाहिँ अलग अलग पार्टीहरूको नाम छ, तर पनि मुख्य एजेन्डा भनेको हिन्दूवाद बचाउनु नै हो यिनीहरूको पनि। हिन्दूवादीहरू मिठो बोल्छन्, मिठो बोल्छन्, त्यो मिठो बोलीभित्र विष हुन्छ, झुटो हुन्छ, षड्यन्त्र हुन्छ। जब भनेर हामीले जबसम्म मङ्गोल मूलवासीले बुझ्दैनौँ तबसम्म बाहुनवाद अथवा हिन्दूवादको अन्त्य हुँदैन। जब बाहुनवादको अन्त्य नभई मूलवासी भूमिपुत्र अथवा मंगोलहरूको मुक्ति सम्भावना छैन। एउटा कुरा सत्यको अवश्य जित हुन्छ। हिन्दू आर्यहरू मेरो हिसाबमा अति शूद्रको पनि अति शूद्र हुन्। उनीहरूले नै बनाएको शूद्र हो, खस आर्यले बनाएको अथवा हिन्दू आर्यले बनाएको। त्यो शूद्रको पनि शूद्र चाहिँ को हुन् त भन्दाखेरि हिन्दू आर्यहरू हुन्। किन भन्यो भने व्यक्तित्व हेरौँ न, जो नेपाल देश भनेको चाहिँ बहुभाषा, बहुसंस्कार, बहुसंस्कृति र बहुधर्म विभिन्न समुदाय बसेको देश हो नेपाल। त्यसमा चाहिँ उहाँहरूले एक धर्मको मात्र कुरा गर्ने, स्वार्थी, मतलबी, बेईमान, कोडी, यो जो आर्य ब्राह्मणहरू देखिएको छ, मै मात्र खाउँ, मै मात्र लाउँ, अरू समुदायको धर्म परम्परालाई मास्नु पर्छ, यिनीहरूलाई गर्नै हुँदैन, सिर्फ एउटा हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर जुन उफ्रिराखेको छ, यो जो उफ्रिने जति पनि नेपालको जो राजा ल्याऊ, देश बचाऊ, हिन्दू राज्य हुनुपर्छ भन्ने खालको जो उफ्रिरहेको छ, यिनीहरू स्वार्थी मतलबी हुन्। यिनीहरू शूद्रको पनि अति शूद्र हुन् यिनीहरूको। कि अरू नेपालमा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, धिमाल, मेचेको चाहिँ यिनीहरू सबै हिन्दू होइनन् र यिनीहरूलाई जबरजस्ती लाद्नु पर्छ, यिनीहरूलाई जबरजस्ती लगाउनु पर्छ भनेर जो सोच गरेको मान्छे अति शूद्र हुन्, उनीहरूकै भाषामा भन्नु पर्दाखेरि। फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बार बार भनिराखेको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको लक्ष्य, सिद्धान्त भनेको अथवा चाहेको के हो त भन्दाखेरि समानता, स्वतन्त्रता र भातृत्व। मङ्गोल नेसनल अर्गनाइजेसनको लक्ष्य देशलाई चाहिँ समान तरिका नेपालभित्र बसोबास गर्ने प्रत्येक नागरिकलाई समान अधिकार चाहियो, स्वतन्त्रता चाहियो सबैलाई, र भातृत्व मतलब सबै मिलेर बस्ने को लागि चाहिँ हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई गलत आरोप लगाएर साम्प्रदायिकता फैलायो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेर बुझ्ने, त्यो सोच गर्ने, त्यो का भ्रम फैल्याउने सबै सबै यिनीहरू हिन्दूवादी हुन्। हिन्दूवाद मतलब ब्राह्मणवादभित्र चाहिँ मै मात्रै हुनुपर्छ भन्ने खालको समानता, स्वतन्त्रता र भातृत्व यो चाहिँ पस्दैन हिन्दू ब्राह्मणवादीलाई र हिन्दू ब्राह्मणवाद सोच भएको व्यक्तिलाई पस्दैन।
त्यसैले गर्दाखेरि जो यो सोच गरेको छ यिनीहरू पाखण्डी हुन् भनेर। नेपालमा बस्ने प्रत्येक नेपाली समान हुनुपर्छ। नेपाली गरिब होस्, धनी होस्, पढे लेखेको होस्, अनपढ होस्, बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, गुरुङ होस्, तामाङ होस्, मगर होस्, शेर्पा होस्, थारू होस्, धिमाल होस्, कामी होस्, चमार होस्, चाहे मेचे, कोचे, चमार, पोडे, चमार, जेसुकै होस्, नेपालको नेपाली हो। र समान दृष्टिले समान कानुन लागू भएको हुनुपर्छ, समान दृष्टिले हेर्नुपर्छ, समान व्यवहार भएको हुनुपर्छ। नेपाली कानुन भनेको ठुलोको लागि मात्रै होइन, सानोको लागि मात्रै होइन, सबैको लागि समान कानुन लागू भएको हुनुपर्छ भन्दाखेरि साम्प्रदायिकता फैलायो मंगोल नेसनल अर्गनाइजेसनले भनेर जुन तुच्छ आरोप लगाइरहेछ, यी सबै ब्राह्मणवादीहरू हुन्। ब्राह्मणवादी सोच भएपछि समान अधिकारको लागि उनीहरूको दिमागमा कहिले आउँदैन कि मै मात्रै हुनुपर्छ, मै मात्रै जान्नुपर्छ, मैले मात्रै गरेको हो भनेर बुझ्छन्। अर्कोतिर नेपालमा के भइराखेको छ, देश विकास गर्नुपर्छ भनेर लागि पर्ने। अब ब्राह्मणवादीको अझै कुरा गर्दा देश विकास गर्नुको लागि गर्नुपर्छ भनेर लागि पर्ने कुलमान घिसिङ अथवा महावीर पुन, यिनीहरूलाई बाइपास गरेर सबै जनताले देखिराखेको छ, कुलमान घिसिङ र महावीर पुनलाई बेवास्ता गरिन्छ राज्यले। उहाँहरूलाई काम गर्नु सक्ने क्षमता भएको मान्छेलाई पर राखिन्छ, ओझेलमा पारिन्छ। त महावीर पुनलाई देशको विकासको लागि काम गर्छु भन्दाखेरि एक रुपियाँ दिइँदैन सरकारदेखि, बरु जगन्नाथ खनालाई तल गरेर साँप पाल्नुको लागि 70 करोड पैसा दिइन्छ। यो सबै देशलाई विकास हुनु नदिने तत्त्वहरू यही ब्राह्मणवादीहरू हुन्। राज्यले जस्तो ब्राह्मणवादले अनदेखा गरेको, जस्तो देश बेच्ने, खोला नाला बेच्ने, सबै ब्राह्मण क्षेत्री हुन् खोला नाला बेच्ने। कुन चाहिँ राई लिम्बू तामाङ मगरले बेचेको छ खोला नाला? त्यही ब्राह्मण क्षेत्रीले नेपालको सम्पत्ति सब खोला नालाहरू बेचिसक्यो। एनसेल काण्डमा 68 अर्ब रुपियाँ बेचेको छ। वाइट बडी काण्डमा सबै ब्राह्मण क्षेत्री 30 करोड 70 करोड काण्ड, बालुवा टारको जग्गा प्रकरण काण्ड, सबै सुन काण्ड, यो सब ब्राह्मण क्षेत्रीले गरेको छ। त यो गरेको ब्राह्मण क्षेत्री भएकै कारण, आर्य भएकै कारणले गर्दाखेरि उहाँहरूलाई छुट छ जे गरे पनि नेपालमा, र हामीले ठुलो ठुलो हेरेर बस्नु पर्ने। त यिनीहरूले गलत गर्यो भन्यो भने हामी साम्प्रदायिकता फैल्याउनेमा सामेल भइयो। यो नै जो भनिराखेको छ यो नै ब्राह्मणवाद हो। जाने अझै जो हिजोको दिनमा शेरबहादुर तामाङले एक शब्द गल्ती बोल्दाखेरि मन्त्री पद च्वाट, 37,000 भोट लिएर जनतादेखि निर्वाचित भएको रेशम चौधरी अहिले साङ्लाले बाँधेर लडाइराखेको छ। कसले? ब्राह्मणवादीले। त लोकतन्त्र भन्ने जनताको मतलाई कदर नगर्ने वामदेव गौतम जस्तो जनताले नपत्याएको हारेको मान्छेलाई फेरि संसद भवनमा लने, यो नै ब्राह्मणवाद हो, जातीय विभेद हो, रेसियल डिस्क्रिमिनेसन हो। हामीले नबुझेको कुरा हामीले जबसम्म आवाज उठाउँदैनौँ, यो जबसम्म भन्दैनौँ, तबसम्म यो ब्राह्मणवादले हामीमाथि यत्तिकै अन्याय अत्याचार गरि नै बस्छ र हामीमा स्वार्थ साम दाम दण्डभेद प्रयोग गरेर हाम्रो साथीहरूलाई त्यही ब्राह्मणवादले किनेर त्यही ब्राह्मणवादको झोले भएर बसिराखेको छ। जबसम्म नेपालमा नाक हेरेर व्यवहार गरिन्छ तबसम्म देशको विकास सम्भव छैन। यो सबैको मुख्य कारण भनेको ब्राह्मणवाद हो। ब्राह्मणवाद अन्त्य नभई नेपाल देश समृद्ध हुन सम्भवै छैन। देशको रोग भन्नु नै ब्राह्मणवाद हो। यो रोगलाई निको पार्नुको लागि हामीले सब एक भएर लाग्नुपर्छ। यसको जो मुख्य ब्राह्मणवादी झुन्डहरूले जो साम दाम दण्ड भेद प्रयोग गरिरहेका छन्, यो कुरा हामी मंगोल मूलवासीले बुझेनौँ भने अझै 100 वर्षदेखि पछि जान्छ। मंगोल मूलवासीहरू आफ्नै भूमिमा दासी बनेर बसेका छन्, नोकर भएर बसेका छन्, शरणार्थी भएर बस्नेछन्, अस्तित्वविहीन भएर बस्नेछन्। आउने भावी पुस्ताले बुझेपछि चाहिँ हामीलाई लाटा बुढाहरू लाटा बाउ बाजे भनेर थुक्नेछन् भोलिको दिनमा। त्यसैले बार बार भनिरहेको छ, मंगोल नेसनल अर्गनाइजेसनको दुश्मन ब्राह्मणवाद हो। त जबसम्म लडाइँमा गइन्छ भने अथवा के एजेन्डा उठाएर अथवा मुद्दा उठेर गइन्छ भने मंगोल नेसनल अर्गनाइजेसनले भन्नुको मतलब दुश्मन नचिनिकन लडाइँमा गयो भने हारिन्छ। दुश्मनलाई आफ्नै ग्रुपमा सामेल गरेर लग्यो भने लडाइँमा फेरि पनि हारिन्छ। त्यो आफ्नै ग्रुपमा मिसाएको दुश्मनले त उता गएर त दुश्मनलाई हान्नुको सट्टामा हामीलाई नै हान्छ गोली, या त त्यो दुश्मन बसेको ठाउँमा हामीलाई नलगेर उल्टो खाड्डातिर हालिदिन्छ। त्यसले गर्दाखेरि दुश्मनलाई सँगै लगेर गएर पनि हारिन्छ। र अझै यो दुश्मनलाई नै लिडर बनाएर अगाडि गएपछि जित कहिले पनि सम्भावना छैन। यो कुरा क्लियर हो। जस्तै नेपालको जनता समाज पार्टी भनेको छ, जनता समाज पार्टीले दुश्मनलाई सँगै मिसाएर लगेर लडाइँमा जाँदैछ, दुश्मनलाई सँगै मिलाएर लडाइँमा जाँदैछ। भोलिको दिनमा बाबुराम भट्टराई नै देशको प्रधानमन्त्री हुने हो। जनता समाज पार्टीले जित्यो भने बाबुराम भट्टराई मुख्य इन्डियाको रको एजेन्टै हो र मूलवासी भूमिपुत्रको हक अधिकारको बारेमा उहाँले बाहिर मुखले चाहिँ भन्ने हो, व्यवहारले उहाँले कदापि गर्नेवाला छैन। उहाँ कट्टर हिन्दू हुन्, कट्टर ब्राह्मण हुन्, कट्टर ब्राह्मणवादी सोच बोकेका मान्छे हुन् र टोटल उसको ब्याकग्राउन्डले पनि चाहनुहुन्छ। हाम्रो मूलवासी भूमिपुत्रको हक अधिकारको बारेमा उहाँले पनि चाहनेवाला छैन। त्यसले गर्दा अझै दुश्मनलाई नै लिडर बनाएर अगाडि चल्ने भनेको काङ्ग्रेस एमाले राप्रपामा लागेका मंगोल मूलवासीहरूको लिडर चाहिँ दुश्मन। त अनि दुश्मनलाई लिडर बनाएर गएपछि पनि जितिन्छ भनेर तिमीहरूलाई भाषा दिन्छु, लिपि दिन्छु, तिमीहरूको संस्कार दिन्छु, संस्कृति दिन्छु, तिमीहरूको प्रदेश दिन्छु भनेर आशा गर्नु भनेको सरासर झुट हो, कदापि पनि सफल हुँदैन। यो हामीले नबुझेको कुरा हो। ल अहिलेलाई यति भन्दै म बिदा हुन चाहेँ। ओके, ल जय मङ्गोल।